हेलो एभ्रिवान, म रुपेन तामाङ, साथै मेरो फ्यामिलीको तर्फबाट मेरो सबै फलोवर्स भ्युवर्सहरूलाई, शुभचिन्तकहरूलाई न्यानो न्यानो अभिनन्दन। र यो जुन भिडियो देखिरहनु भएको छ र यो जुन फुलहरू ढकमक्क फुलेको देखिरहनु भएको छ, यसको श्रेय चाहिँ, यसको क्रेडिट चाहिँ मेरो वाइफ रुबिनालाई जान्छ। यो उसैको मेहनत हो र उसैले यो कटिङहरू गरेर है, ठाउँ ठाउँबाट कलेक्सन गरेर, कटिङ गरेर, नानीलाई जस्तै स्याहार सुसार गरेर, जलमल हेरेर, आफ्नो समय दिएर फुलाएको यो उसैको हातको फुलहरू हो। र यो कुनै खरिदारी अथवा किनेको फुलहरू होइन आदरणीय दर्शकवृन्द। र म भगवानलाई, प्रकृतिलाई, साथै मेरो वाइफ रुबिनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विदेशमै भए तापनि र उसले यति राम्रो समय दिन्छ, प्रकृतिलाई यति राम्रो माया गर्छ, फुलहरूलाई यसरी फुलाएर हामीलाई एउटा हाम्रो जीवनमा प्रेरणा दिने, हाम्रो ओठमा मुस्कान दिने, खुसी दिने उसले यो एउटा आफ्नो माध्यम बनाएको छ। म उसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुन पनि हाम्रो जीवनमा है फुल छैन भने, प्रकृतिको सुन्दरता छैन भने उराटलाग्दो हुन्छ, शिशिरको मौसम जस्तै हुन्छ। र अहिले यो वसन्त ऋतुको है, आज अप्रेल 1 अप्रेल, आज अप्रेल फुल पनि हो। र यो वसन्त ऋतुको यो फुलहरू कति आनन्दित रहन्छ। यसरी किराहरू हेर्नुहोस् फुलमा है, यसरी भमराहरू मौरीहरू आएर बस्छन्, मकमक सुगन्ध फैलिन्छ, आफ्नो घरलाई पनि उज्यालो देखिन्छ। साथै पूजाहरूतिर पनि प्रयोग गरिन्छ फुललाई। र यो एकदमै राम्रो एउटा हाम्रो जीवनमा एउटा मोटिभेसन पनि हो। यहाँ मेरो जीपमा पनि सुतिरहेको छ र रुबिनाले यसरी नै सिजन सिजनको फुलहरू फुलाउँछ। मलाई त प्रायः फुलहरूको त्यति नामहरू याद छैन है। उसले यसरी आफ्नो हातले मेहनत गरेर आफ्नो समय निकालेर जहिले पनि जुनै पनि बर्खा नभनी, हावापानी नभनी उसले आफ्नो समय दिएर यसरी सुन्दर सुन्दर फुलहरू, सिजनको फुलहरू फुल फुलाउँछ। यो भिडियो बनाउनुको मेरो उद्देश्य पनि यही हो, मेरो आदरणीय फलोवर्स, आदरणीय शुभचिन्तकगण, कि हजुरहरूलाई पनि केही मोटिभेसन होस्, हजुरहरूको मुहारमा पनि मुस्कान आओस्, खुसियाली छाओस् भनेर मैले यो भिडियो बनाउनुको मुख्य आजको उद्देश्य हो। र मेरो रुपेन तामाङ युट्युब च्यानललाई साथै पेजलाई पनि सब्सक्राइब फलो गरिदिनुहोस्। साथै रुबिना तामाङको पनि इन्स्टाग्राम छ, रुबिना तामाङको पेज पनि छ, त्यसलाई पनि फलो गरिदिनु होला। Thank you. नयाँ भिडियो लिएर आउने नै छु। Thank you so much and take care everyone.